च्यौ नमस्कार, म अमृत सुनुवार, अध्यक्ष आदिवासी जनजाति चलचित्र महासंघ। यो वर्ष मनाउन गइरहेको 27औं विश्व आदिवासी दिवसको अवसरमा देश तथा विदेशमा रहनुभएका आम आदिवासी जनजाति समुदाय लगायत नयाँ सामाजिक सम्झौताको खोजी कोही नछुटुन् आदिवासी जनजाति भन्ने मूलनाराका साथ यही अगस्त 9 का दिन मनाउन गइरहेको 27औं विश्व आदिवासी दिवसको अवसरमा देश तथा विदेशमा रहनुभएका आदिवासी जनजाति एवं आम मानव समुदायमा आदिवासी जनजाति चलचित्र महासंघको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै नेपालको एकमात्र आदिवासी जनजाति समुदायको कथा व्यथा वस्तुस्थितिको चित्रण गर्ने, सम्प्रेषण गर्ने इन्डिजिनियस टेलिभिजनको यो छैटौँ वार्षिक उत्सवको अवसरमा पनि समस्त दर्शक महानुभाव एवं इन्डिजिनियस टेलिभिजनका सम्पूर्ण टिममा पनि हार्दिक बधाई सहित आगामी दिनको लागि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। नेपाल एउटा बहुलतायुक्त देश हो। यहाँ विविध जात जाति भाषा धर्म संस्कार संस्कृतिहरू मनाउने, बोल्ने जात जाति समुदायहरू बसोबास गर्ने देश हो। तथापि केही राजनीतिक घटनाक्रमले नेपालमा एउटा जाति विशेष, एउटा धर्म विशेष, एउटा भाषा विशेष देशको प्रशासनमा बस्ने प्रशासकहरूले, सत्तामा बस्ने शासकहरूले जुन लाद्ने प्रयास गरियो, फलस्वरूप नेपालमा थुप्रै आदिवासी जनजातिहरूको चाहिँ भाषाहरू, संस्कृतिहरू लोप भए, परम्परागत ज्ञानहरू समाप्ति हुँदै गयो। यसले गर्दाखेरि हाम्रो हिजो ती गुमेका, हाम्रा गुम्न लागेका परम्परागत ज्ञान, सिप जो हाम्रो अग्रजहरूले वर्षौँ वर्षदेखि हस्तान्तरण गर्दै आउनुभएको थियो, बीचमा राजनीतिक घटनाक्रम भनौँ या देश सञ्चालन गर्ने क्रममा शासकहरूले यी यस्ता पक्षहरूलाई चाहिँ निमेटान्न पार्दै, समाप्त पार्दै आफू अनुकूलको चाहिँ भाषा, धर्म, संस्कृति, वेशभूषालाई चाहिँ एउटा आकर्षक बनाउँदै अरू जात जाति समुदायको चाहिँ के अरे यस्ता पक्षहरूलाई निरुत्साहित गर्दै जुन अगाडि बढ्ने काम हो, त्यसले चाहिँ हाम्रो पहिचान, हाम्रो अस्तित्व अत्यन्तै सङ्कटमा पर्दै गइराखेको स्थिति छ। यसलाई जगेर्ना गर्नु, यसलाई चाहिँ जीवन्त राख्नु हामी आम आदिवासी समुदायको दायित्व हो, सँगसँगै राज्यको पनि दायित्व हो। राज्यका चाहिँ शासक प्रशासकलाई पनि म आग्रह गर्न चाहन्छु र आम आदिवासी जनजाति समुदायलाई पनि यो बुझेर हामीले अब आफ्नो अस्तित्वको लागि, हाम्रो पहिचानको लागि सङ्घर्ष गर्न अपिल पनि गर्न चाहन्छु। यसै सिलसिलामा हामी आदिवासी जनजाति चलचित्रको माध्यमबाट पनि हाम्रा कुराहरूलाई स्थापित गराउने अथवा हाम्रो बिर्सिँदै गएको, हराउँदै गएको, लोप हुँदै गएका विषयवस्तुलाई पनि नयाँ पिँढीमा हस्तान्तरण गर्ने, आदिवासी गैर आदिवासी आम जनसमुदायमा पनि आदिवासी जनजातिहरूको वस्तुस्थितिको बारेमा, त्यो समुदायको आकर्षणका पक्षको बारेमा अथवा त्यो समुदायले यो राष्ट्रको लागि दिएको योगदानको बारेमा चाहिँ बुझाउन जरुरी छ। त्यसको लागि त्यो ढङ्गको चलचित्रहरू पनि निर्माण गर्नु जरुरी छ। सम्बन्धित निकायका चाहिँ सरकारवाला व्यक्ति, सङ्घ संस्था सबैलाई यो क्षेत्रमा पनि साथ र सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आदिवासी जनजाति समुदायहरू जो नेपालको विभिन्न कुना कन्द्रामा बस्नुहुन्छ, उहाँहरूको एउटा निश्चित भूगोल छ, जसको विषय वस्तुहरू आम सञ्चार माध्यमले नदेखिरहँदाखेरि, आम जनसमुदायले नदेखिरहँदाखेरि त्यसको खोज अनुसन्धान गर्दै यस टेलिभिजन मार्फत आम जनमानसमा सुसूचित गराउने जुन प्रयास गर्नुभएको छ, यहाँहरूलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी पछिल्लो 2 वर्ष कोभिड-19 भनौँ या कोरोना महामारीबाट ग्रसित रह्यौँ। यसमा हामी कोही पनि अछुतो छैनौँ। यो अवस्थामा पनि, एउटा विषम परिस्थितिमा पनि यस टेलिभिजनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। कोरोना भाइरसबाट बच्नको लागि आम जनसमुदायमा जसले खस नेपाली भाषाको पहुँच राख्दैन, आफ्नो मातृभाषा मात्रै बुझ्छ, त्यस्तो खालको समुदायमा पनि उहाँहरूकै मातृभाषामा हामी कसरी कोरोना भाइरसबाट चाहिँ बाँच्न सक्छौँ, बच्न सक्छौँ भन्ने चाहिँ एउटा चेतनाका कार्यक्रमहरू यस टेलिभिजनले सम्बन्धित जाति समुदायकै भाषाबाट प्रसारित गरेर सम्बन्धित समुदायलाई पनि सचेत गराउने र यो रोगबाट बचाउने यो अभियानमा यहाँहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको छ। पुनः यस इन्डिजिनस टेलिभिजनको छैटौँ वार्षिक उत्सवको अवसरमा शुभकामना सँगै 27औँ विश्व आदिवासी दिवसको अवसरमा देश तथा विदेशमा रहनुहुने आम जनसमुदायमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै हाम्रो अधिकारहरू प्राप्त गर्न सकौँ, हाम्रा उद्देश्यहरू, हाम्रा लक्ष्यहरू प्राप्त गर्न सकौँ भन्ने कुराहरू राख्दै म बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।